साथीहरूमा नमस्कार। फेरि पनि म आज नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हाम्रो स्वास्थ्य संस्था एउटा सुत्केरी भएको थियो। उहाँको बच्चाको तौल चाहिँ 22 ग्राम मात्र भएको भएर मायाको अँगालोको आवश्यक परेको भएर मायाको अँगालो गर्दाखेरि चाहिँ 3 देखि 5 मिटर एउटा फ्लाटिनको कपडा चाहिन्छ। साथै बच्चाको लागि चाहिँ न्यानो टोपी, पन्जा, मोजा, न्यापकिन अथवा डाइपर चाहिने भयो। आमाको लागि न्यानो गाउन चाहिन्छ। त्यो सँगसँगै वेट मेसिन चाहियो, थर्मोमिटर चाहियो र यो सबै सामानहरू चाहिँ हामीले रेडी गरिसके पछाडि चाहिँ
मायाको अँगालोमा राख्नुभन्दा अगाडि बच्चालाई के गर्नु पर्यो, टन्न बच्चाले कति खाना खोज्छ त्यतिखेरसम्म चाहिँ के गर्नु पर्यो त, दुध खुवाउनु पर्यो है। बच्चा टन्न भएपछि भोक मेटायो बच्चाको होइन, बच्चालाई दुध पुग्यो भने बल्ल के गर्ने त, तानिरहेछ, तान्छ है सानो, ए यसरी नै है, बुझ्नुभयो नि। सुरुमा दुध खुवाउने, अनि फेरि यो चाहिँ कसरी खुवाउनु पर्छ, 2-2 घन्टामा सकभर बच्चाले खाना खोजे अनुसार खुवाउनु पर्यो होइन।
तिमीलाई चिनपट्टि
अनि त्यो सँगसँगै दिनमा चाहिँ कतिचोटि घन्टामा चाहिँ 2-2 घन्टाको फरकमा चाहिँ दुध चाहिँ खुवाइराख्नु पर्यो है, बुझ्नुभयो नि होइन। सपोज चाहिँ बच्चाले छिटै खाना खोज्छन् कसै कसै बच्चाले होइन भने चाहिँ बच्चाले 2-2 घन्टामा चाहिँ दुध खुवाउनुपर्छ। दिनमा र रातमा गरेर कतिचोटि दुध खुवाउनु पर्यो त, कम्तीमा गरेर बच्चालाई 10 देखि 12 पटक चाहिँ दुध खुवाउनु पर्यो है।
अनि 10 देखि 12।
बच्चा त सुतिराख मिस भन्ने होइन, अगाडि तपाईँले भन्नुभयो नि बच्चा त 24 घन्टामा 22 घन्टा 23 घन्टा सुत्छ है। त्यो भएर बच्चालाई सुतेको बेला नि उठाएर खुवाउनु पऱ्यो, ट्याक्क ट्याक्क 2-2 घन्टामा चाहिँ खुवाउनु पऱ्यो। यदि बच्चा रोयो आफैले दिशा गऱ्यो भने उठ्छ नि त, त्यो उठेको बेलामा चाहिँ खुवाउनु पऱ्यो, बुझ्नुभयो फुलमाया, बुझ्नुभयो? हो, नबुझेको कुरा सोध्ने, स्वयंसेविका दिदीहरूलाई पनि थाहा हुन्छ कति कुराहरू, उहाँलाई थाहा नभएको कुरा हामीलाई भन्नुहुन्छ, तपाईँलाई बुझ्न मन लागेको कुरा हामीसँग पनि बुझ्न सक्नुहुन्छ है।
यसरी मायाको अँगालो लिनुभन्दा अगाडि हामीले मौखिक अनुमति लिनुपर्ने हुन्छ, त्यो पनि लिइसकेको छ। र यसको फाइदाहरू के के हुन्छन् त भन्नु भन्दाखेरि बच्चाको तौलको वृद्धि विकास छिटो हुने भयो, बच्चालाई कुनै सङ्क्रमणहरू हुने भएन, आमा र बच्चाको माया ममता घनिष्ठ हुने भयो। मायाको अँगालोमा राख्नुभन्दा अगाडि हामीले बच्चालाई न्यानो पारेर राख्नलाई बच्चालाई टोपी, मोजा, पन्जा, डाइपर पनि लगाइदिनुपर्छ। मायाको अँगालोमा राखिसके पछाडि हामीले प्रत्येक दिन बच्चाको तौल चाहिँ अनुगमन गर्नुपर्ने हुन्छ र घटिरहेको छ कि बढिरहेको छ भनेर बच्चाको तौल पनि हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। बच्चाको तौल जबसम्म 2500 ग्राम पुग्दैन तबसम्म हामीले हस्पिटलमै भर्ना गरेर राख्नुपर्ने हुन्छ, हस्पिटलमै मायाको अँगालोमा राख्नुपर्ने हुन्छ। जब 2500 ग्राम हुन्छ तब हामीले मात्रै डिस्चार्ज गर्न सक्छौँ।
त्यस्तरी होइन, यस्तरी
यो भोटोमा चाहिँ सबै त्यो गर्नुपर्छ है बिस्तारै।
तिम्रो यो र यो बच्चाको यो टाँसिनुपर्छ।
यो चाहिँ नाङ्गो छातीमा गर्नुपर्छ, तल डाइपर लगाइदिएको हुन्छ हामीले।
तपाईँ यता आउनु दिदी।
अलि माथि
खुट्टा दुईपट्टि गराउनुपर्छ भ्यागुतो जस्तो, एउटा खुट्टा यता
हल्का अलि माथि गराऊ, हल्का हल्का माथि गराउ त, सिधै हो सिधा।
अनि सिधा बनाऊ बच्चा सिधै,
यो चाहिँ अहिले तान्नुपर्छ है, एकछिनमा तान्नु ल।
हात सिधा गर्ने मान्छे।
तर यहाँ भ्यागुता जसरी बसाउनु पऱ्यो क्या है। यो हात पनि त्यो यसको मोजा कहाँ गयो?
यहाँ दुईपट्टि गर्ने होइन खुट्टा, यहाँ दुइटै।
मोजा गएछ कि, मोजा यहाँ छ है, होइन?
यो खुट्टा चाहिँ यस्तरी दुईपट्टि यस्तो गर्नु पऱ्यो होइन।
है खै अर्को पनि राखेर यस्तो भयो ठ्याक्कै यहाँ ल ल हो, यसरी ल ट्याक्कै राख्नु पऱ्यो ल। हो ल यसरी ल, अब त्यो कपडा ल्याउनु त यसरी यहाँ ठिक छ नि होइन?
ल उठ्नै पर्छ तिम्रो हात अनि तिम्रो हात निकाल।
यसरी यहाँ छोरा त्यो हात बिस्तारै निकाल्नु, हामीले अड्डाइदिएको छ, बिस्तारै निकाल्नु ल। हो ल, अब अर्को हात पनि निकाल्नु, यहाँ समाउने, अब यहाँ अलिक माथिसम्म समाउने, टाउकोलाई पनि समाउनु पऱ्यो नि।
यसले समाउ, अर्को हात निकाल।
अर्को हात निकाल अनि यहाँ तल कम यस्तो यहाँनिर बिस्तारै है, धेरै च्याक्कै नपार्ने ल। अनि के के गर्नु पऱ्यो, टाउको यस्तो हुन्छ नि तपाईँले बच्चा बोक्दाखेरि होइन, टाउको पछाडि झुन्डिरहेको हुन्छ नि ठ्याक्कै यहाँनिर यो बच्चाको यहाँनिर छ नि यो टाउको यहाँसम्म चाहिँ यो गर्नु पऱ्यो है, यो नत्र बच्चाको टाउको यता लचक्क हुँदैन नि त होइन।
ल यो तपाईँलाई हेर्नु,
ल हो ल, आमालाई पनि ढाड दुख्दा नि कम हुने भयो, आमालाई पनि तातो हुने भयो, ढाड पनि दुख्दैन यस्तो गरेर यहाँ चाहिँ हात हो, यस्तो गरेर के गर्नु पऱ्यो त, अब यहाँनिर चाहिँ गाँठो पारिदिने है।
आमालाई पनि तातो भयो तर बच्चाको त्यो कम्मरमा चाकमा
कम यहाँनिर छ नि बच्चाको यो
यस्तरी
कम्मर भन्दा नि पारिदिने
यो ल सर्ट ल पछाडि घुसाले नि पुग्ने भयो नि त। अझ
होइन, अगाडि खोल्न सजिलो हुन्छ, अगाडि नै सिकाइदिउँ क्या, सुत्दा नि गाह्रो हुन्छ नि त,
ए अझ यत्रो हो। ए
बच्चा क्या लामै हुन्छ। यसरी नै यहाँ बच्चालाई सपोर्ट पनि हुन्छ अलिकति है।
यो चाहिँ ठुलो मान्छेको उसलाई गरेर 6 मिटर भन्यो होला क्या, मोटो मान्छेको।
माथिसम्म माथि यहाँ चाहिँ समाउ त बच्चालाई, हो तल चाहिँ नलाउ, छोरी त मङ्गला दिदी।
यत्रो ठुलो सिधा थापा जस्तो।
ए यहाँबाट बच्चा यहाँ ठ्याक्कै यहाँ बस्ने भयो नि त होइन, आमालाई पेट पनि त्यो हुने भयो, यहीँ बाँधिदिए नि हुन्छ।
अब यो लर बाँकी यस्तो गर्ने कम्मरमा तातो हुन्छ यसलाई बिस्तारै।
यहाँ तर यहाँ दह्रो गरेर कस्नुपर्छ, केही काम गर्दाखेरि तपाईँको फुस्किन सक्छ नि त, यहाँ दह्रो गरेर चाहिँ कस्नु पऱ्यो है तपाईँहरूले। आमा र बाबाले गर्ने पालै पालो है, यस्तो गर्ने।
अब यस्तै गरेर सुत्दा हुन्छ एकछिन।
ल भयो। अब यो चाहिँ बाँकी भएको छ नि, बाँकी भएको यता केही गराउँदा नि हुन्छ क्या, यतातिर कुच्दा नि भयो होइन। ल भयो है। यति गरेपछि अनि यहाँ टाउकोमा पनि गुठाउनु पऱ्यो, तिमीले अलरेडी गुठेकै छ होइन, टाउकोमा चिसो लाग्छ नि त, यसरी नै है।
अनि यहाँ छ।
यहाँनिर गाउन लाउनु पऱ्यो नि हुन्छ, आफूलाई के सजिलो लाग्छ होइन, गाउन भएपछि तलसम्मै छोप्ने भयो नि त, सजिलो हुने भयो। अनि चोलो लाउँदा नि हुन्छ कि आफूलाई सजिलो लाग्छ भने जे सजिलो लाग्छ आफूलाई त्यो चाहिँ गर्ने। यस्तो गरेर ठ्याक्क बच्चालाई नै चिसो हुँदैन। बच्चालाई यस्तो गराउँदाखेरि अहिले दुध खुवाउने पनि सिकाइदिन्छु ल।
अनि दुध पनि यहीँबाट खुवाउनु मिल्छ ल यसरी।
राति अब कसरी सुत्ने, यो त अहिले यसरी राख्ने होइन नि त। तपाईँको बच्चाको तौल 2500 ग्रामभन्दा माथि, 2500देखि लगभग 3 केजीसम्म हुनु पऱ्यो, 3 केजी 3.5 केजीसम्म हुँदासम्म राख्ने हो यसरी है।
2500 नहुँदासम्म त राख्नै पर्यो जसरी पनि।
जसरी पनि राख्नै पर्छ, फेरि राति पनि राख्नु पऱ्यो, दिशा गर्नु जाँदा पनि राख्नु पऱ्यो, नुहाउन जाँदाखेरि चाहिँ बाउले गर्ने अथवा घरको कोही हुनुहुन्छ होइन, बाबु अब कतै बाहिर हुनुहुन्छ, काममा जानुपर्छ भने घरमा त हुन्छ नि हजुरबुवाहरू हजुरआमाहरू होइन, अनि फुपू दिदीहरू को हुनुहुन्छ उहाँले नुहाइधुवाइ गर्ने, सफा गरेर पालो दिन चाहिँ सक्नुहुन्छ क्या आमालाई चाहिँ होइन।
आमाको त्यो तातो आनन्दले सुत्यो।
आमा के के बिरामी भयो भने होइन, आमाले नसक्ने भयो भने चाहिँ होइन, त्यस्तो खण्डमा। अब राति कसरी सुत्ने भनेर ल पछाडितिर ढल्केको जान्छ, अड्डेको जस्तो गरेर गर्नु त हो हो, त्यसरी अड्डेको यसरी सुत्न सक्छ नि होइन, मजाले आनन्दले अप्ठ्यारो भएर सुत्न अप्ठ्यारो भएको
आमा
यो बेड उठाएर यो बेडमा यसरी अदाइदिनु हुन्छ कि नभए?
छैन, यसरी सुत्न नि होइन। यसरी म घरमा त अब त उठाउने बेड हुँदैन नि त तपाईँहरूको, तर टक्क यसरी नै सिरानीहरू राखेर
घरमाको लागि चाहिँ सिकाउनु।
राति सुताउँदै यसरी सुताउने होइन त?
ब्ल्याङ्केटहरू राखेर सुताउने यसरी नै। अब बच्चाले कतिखेर खोल्ने त, अब बच्चाले दुध खुवाउँदाखेरि चाहिँ होइन पुरै निकालेर त्यो नगर्ने क्या, बच्चालाई हल्का त्यो खुल्ला गर्ने, अहिले सिकाइदिन्छु ल।
दिसा पिसाब गऱ्यो भने चेन्ज गर्ने फेरि यसरी।
यसरी राख्ने है, 24 घन्टासम्म खुवाउने।
तिमीहरू त छातीमा टाँसेर राख्न माने भए त सिरा थापाको त निलो भयो कालो भयो भने निकाले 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 निकाले।
अनि यस्तो गर्ने, हेर्नु पनि पर्छ फेरि बच्चालाई यसरी राखेको छ होइन, ए आफ्नो काम गरेर बच्चालाई वास्तै गर्ने, बच्चाले सास फेरिरहेको छ कि छैन, बच्चा निलो भएको छ कि, बच्चालाई धेरै ज्वरो पो आइरहेको छ कि, हेर्नु चाहिँ पर्छ है।
त्यही भएर पो काखमा गयो त।
जसले राखेको छ नि उसले चाहिँ हेर्नु पऱ्यो ल, बुझ्नुभयो नि यति के गर्ने। अब बच्चाले दिशा गर्छ मिस के गर्ने, कसरी निकाल्ने, दिशा गर्ने त्यहीँ गरिराख्न दिने हो। दुध कसरी खुवाउने हामीले, अनि खाना पकाउन सक्छ त्यसरी उठेर होइन।
खासमा चाहिँ एउटा डाइपर प्याकेट किनेर आउने स्मल साइजको, पिसाब फेऱ्यो भने त टाल्न चिसो हुन्छ।
ल उठ्नु त, उठ्नु त, बिस्तारै बिस्तारै जुरुक्क नगर्नु, उठेर हिँड्नु त सक्छ कि सक्दैन?
त्यति बेला डाइपर त अलि दिनभरि फेरे पनि अलि बेर फेरे पनि नभरेसम्म त निकाल्नु पर्दैन क्या।
ल आउनु त, यस्तो गर्नु, उठ्नु ल,
दिशा गऱ्यो भने मात्रै च्यातेन, नत्र पिसाब त त्यहीँ बसिरहन्छ क्या।
सम्हाल्नु पर्छ होला नि।
उठ्न पनि सक्छ क्या मजाले यसरी हिँड्न। बच्चाले यहाँ हेरिराख नि होइन, बच्चाको नाक तुन्ने कि चेप्या कि के छ, बच्चाले सास फेरिरहेको छ कि छैन हेर्ने है यसरी नै बेला बेलामा ल।
बच्चालाई गाह्रो भयो कि याद चाहिँ गर्नु फेरि।
तपाईँको धड्कन चल्दाखेरि बच्चालाई पनि त्यो चिसो हुनबाट पनि बचाउँछ क्या, निमोनिया हुनबाट बचाउने भयो होइन। ल कुनै अरू कुनै सङ्क्रमण हुनबाट बचाउने भयो, तौल छिटै चाहिँ के हुने भयो त, वृद्धि विकास हुने भयो बच्चाको पनि होइन।
अनि बच्चालाई
ल बिस्तारै आउँछ। ए अब यसरी हिँड्न नि मिल्यो क्या, जे गर्न नि मिल्यो क्या, काम गर्न घरमा अब हुन्छ नि टक्क माथि अब ग्यासमा खाना पकाउनु हुन्छ भने खाना पकाउन नि मिल्यो, यताउता के गर्न नि मिल्यो, हिँड्न पाएपछि यताउता हिँड्न नि मिल्यो। हिँड्न त हिँड्नु त, उभिएर गर्नु जति काम पनि गर्न सक्ने भयो क्या।
उभिएर गर्न जति काम गर्न सकियो।
त हिँड्न यसरी हिँड्न के गाह्रो भएको र छैन नि होइन, मजाले ल कखराको पर्नै पर्दैन, बच्चाले चाहिँ छ कि छैन भने हल्का समाएर यताउता हिँड्नु ल, हिँड्नु त गाह्रो भएन नि है, हिँड्न गाह्रो भएर छैन है। झन् ढाड पनि यहाँनिर आनन्द भएर है, ढाड दुख्न नि कम भएको छ। ल अब कसरी दुध कसरी खुवाउने भनेर सिकाइदिन्छु है त, त्यहाँनिर बस्नु ल। अब समाउनु ल यहाँनिर हेर्नु है, यहाँ कसरी दुध अब कसरी खुवाउने भन्नु होला। फेरि दुध खुवाउँदाखेरि कसरी ठ्याक्कै यहाँ पनि समाउने है, अर्कोले खोल्न लाउने है, अर्को एकजना घरको कोही हुन्छ नि, अर्कोलाई चाहिँ यसरी खोल्न लगाउने। एउटा खोल्यो होइन, एउटा पछाडि हाल्ने, त्यो भएर पछाडि भेट्दैन नि त, कहिले आफैले खोल्नु पर्ने हुन्छ। एउटा यहाँ खोलेर यसरी चाहिँ गर्ने है, बच्चाले खोलेर भङ्ग छोडेन भने बच्चा फेरि होइन लड्छ नि त बच्चा। ए यसरी होइन, पुरै नखोल्ने है, पुरै हल्का नखोल्ने, यत्तिकै गर्दै नि हुन्छ क्या, यत्तिकै गराउने, अलिक लुज गर्ने यहाँ पछाडिबाट है हल्का, पुरै भ्याङल्याङ भुङल्याङ गरायो भने त गाह्रो हुन्छ नि त फेरि।
ए लाइन थोब लोप्टी बा।
ल खुकुलो भयो नि होइन, यति भएपछि भयो नि। अब उता ढल्काउ त बच्चालाई, यतापट्टिको दुध खुवाउनु पऱ्यो भने कसरी खुवाउने त, हल्का ल अलि अलि यस्तो गर्नु पऱ्यो, खुट्टा हल्का उता गराइदियो बच्चाको, खुट्टा चाहिँ हेर्नुपर्छ है, याद गर्नुपर्छ कता हो, ए यहाँ छ, हल्का उता गराइदियो ल, हो यसरी न हल्का बिस्तारै उ चेप्यो, हो यसरी ल, हो यस्तो गराउने, यहीँबाट बाहिर निकाल्नु पऱ्यो त, पुरै निकाले अनि त्यसरी नगर्ने ल, यहीँबाट मिल्यो नि त ल।
कटार्ने अब लाइन थोब लोप्टी बा।
अब यसरी मजाले के ल ल ल खाऊ, भोक लाग्यो बच्चा रोयो भने चाहिँ दुध खुवाउनु पऱ्यो, नरोयो भने दुध खुवाउनु पऱ्यो है, दुई दुई घन्टामा चाहिँ दुध खुवाउनु पऱ्यो। रोयो भने चाहिँ आधी घन्टामै रुन्छ भने आधी घन्टामा नै खुवाउनु पऱ्यो क्या, खुवाएको आधी घन्टामा अहिले दिशा गऱ्यो नि त, आधी घन्टामै बच्चालाई भोक लाग्छ क्या फेरि है। दुध खुवाउँदाखेरि 15देखि 20 मिनटसम्म खुवाइराख्नु पऱ्यो दुध है मजाले। बच्चाले पुग्यो भने छोड्यो भने छोडिहाल्यो होइन, छोडेन भने मात्रै है।
किनकि सुरुमा खुवाउँदाखेरि चाहिँ बच्चाको दुध पानी मात्रै आइरहेको, सेतो पानी आएको थियो नि, अहिले कि बाक्लो खालको दुध आउनु लाग्यो नि होइन। बल्ल चाहिँ बाक्लो दुधहरू चाहिँ बच्चालाई पुग्ने खालको पोषण तत्त्वहरू चाहिँ पछाडिको दुधमा हुन्छ क्या। सुरुको दुधमा चाहिँ बच्चाले तिर्खा मात्रै मेटाउँछ है, प्यास मात्रै मेटाउँछ। त्यही भएर पछाडिको दुधमा हुन्छ। त्यो तपाईँहरू के गर्छ, एकछिन चस्स पार्छ अनि हिँडिहाल्छ होइन। दुध गानिने कारण पनि त्यही हो, बच्चाले कुपोषणमा जाने कारण के त्यही हो, हो कि भन्नु त। त्यही भएर एउटा बच्चालाई दुध खुवाउँदाखेरि 15 देखि 20 मिनटसम्म मजाले खुवाउने। त्यति त्यो दुध खुवाउँदा नि पुगेन भने बल्ल अर्को दुध खुवाउने है, बुझ्यो नि है कान्छी? ल हो यसरी चाहिँ खुवाउनु पऱ्यो। ल अब चाहिँ यो दुध खायो है, दुध खाइसकेपछि अब बच्चाले दिशा गरेको छ भने चाहिँ कस्तो गर्छ, दिशा गरेको छ भने चाहिँ निकाल्नै पर्ने हुन्छ, किनकि अर्को डाइपर लगाइदिनु पर्ने हुन्छ, कपडा पुस्नु पर्ने हुन्छ। एकछिन त्यो पुरै पुरा धेरै बेर हावामा चाहिँ राख्नु भएन है। अनि फेरि यो दुध खाइसकेपछि के गर्नु पर्छ, फेरि यहीँ लगेर माथि नै लगेर, अहिले त सुत्यो नि त बच्चा, मजाले हेर त्यो तातो भएर कस्तो आनन्दले सुत्यो अहिले चाहिँ।